नेपाली कंग्रेसको क्रियाशील सदस्यता वितरणलाई लिएर पार्टी कार्यालयमा क्षेत्रीय सभापति दिनेश मिश्र धरना बसेको विषयलाई लिएर सर्लाहीका कांग्रेस नेताहरुले आपत्ति जनाएका छन्। सर्लाही जिल्ला सभापति एवं प्रतिनिधि सभा सदस्य नागेन्द्र कुमारले आफूले गरेको गल्तीलाई ढाकछोप गर्न क्षेत्रीय सभापति मिश्र पार्टी मुख्यालयमा धरना बसेको टिप्पणी गर्नुभयो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले सर्लाही जिल्लामा क्रियाशील नवीकरण र समायोजनको विषयमा धाँधली नभएको जिकिर गर्नुभयो। नयाँ सदस्यताको हकमा क्षेत्रीय सभापतिलाई विधान्तर अधिकार दिएको र वडा सभापति मार्फत पठाइएको भरपाई लिएको उहाँले दावी गर्नुभयो। उहाँले कागजात सही भएकोलाई सदस्यता दिनुपर्ने र गलत भएकालाई कारवाही गर्नुपर्ने बताउनुभयो।
वडामा नवीकरणको हकमा प्रत्येक वडा सभापतिलाई क्षेत्रीय सभापति, गाउँ सभापति र नगर सभापतिको रोहबरमा मैले बुझाउन लगाएँ। त्यसपछि केही क्षेत्रीय सभापतिहरू होइन हामीलाई फर्म पाइएन, हामीले डाइरेक्ट आफै केन्द्रबाट ल्याएको फर्म हामी चाहिँ वडामा बुझाउँछौँ भन्दाखेरि केन्द्रले पनि मलाई जानकारी गराउँदाखेरि मैले केन्द्रलाई सम्झेर त्यो फर्म क्षेत्रीय सभापति मार्फत वितरण गरेँ। तर दुर्भाग्यको कुरो के हो भने जुन क्षेत्रमा सर्लाहीको 2 नम्बर क्षेत्रमा मेरो घर पर्छ, त्यसैमा हाम्रो केन्द्रीय सदस्य माननीय जङ्गीलालजीको पनि घर हो र निवर्तमान सभापति लक्ष्मण राईजीको घर पनि त्यहीँ छ र त्यहाँको क्षेत्रीय सभापति दिनेश मिश्रालाई मैले कुन वडामा कति फारम बुझाउनु पर्छ भने किटानी साथ लेखेर दिए। त्यही अनुसार अन्य क्षेत्रमा क्षेत्रीय सभापतिहरूलाई दिँदाखेरि उहाँहरूले जुन वार्डको लागि जति फर्म भनिएको थियो केन्द्रले त्यही अनुसार बुझाउनु भयो। तर दुर्भाग्यवश 2 नम्बर क्षेत्रमा उहाँले आफू खुसी 13-14 वडामा चाहिँ फर्मै बुझाउनु भएन वडा सभापतिलाई। पछि आएर हामीले केन्द्रमा हल्ला गर्दा गर्दै यहाँबाट जुन अहिले छानबिन समिति हो त्यसको टोली पनि बर्दिवासमा गएर हामीलाई बसाएर तपाईहरूले 3 दिनभित्र यो फर्म या त जिल्ला सभापतिलाई फिर्ता गर्नुहोस् अथवा जुन वार्डको लागि।
कार्यक्रममा केन्द्रीय सदस्य जङ्गीलाल राईले अहिले पार्टी मुख्यालय सानेपामा धरनामा बस्नेहरूले नै गल्ती गरेको र उक्त गल्ती ढाकछोप गर्नका लागि यस्तो नाटक गरेको टिप्पणी गर्नुभयो। कांग्रेस।